हेलो साथीहरू, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आज म मिठो हुने गरी फर्सीको मुन्टा बनाउन गइरहेकी छु। यसरी बनाएको फर्सीको मुन्टा मिठो हुनुका साथै स्वास्थ्यका लागि पनि धेरै फाइदाजनक हुन्छ। साथीहरू, फर्सीको मुन्टाको सिजन आइसक्यो, त्यही भएर फर्सीको मुन्टा बनाउनै पर्यो, खानै पर्यो। साथीहरू, सबैको आफ्नो तरिका हुन्छ यो फर्सीको मुन्टा बनाउने। मैले आफ्नो आवश्यकता अनुसारको फर्सीको मुन्टा लिएछु। हेर्नुस् त साथीहरू, कस्तो फ्रेस यो फर्सीको मुन्टा भर्खर मैले बजारबाट किनेर ल्याएकी छु। साथीहरू, तपाईहरू पखालेर पनि केलाउन सक्नुहुन्छ, तर मैले चाहिँ केलाएर पखालेकी छु। फर्सीको मुन्टा केलाउँदाखेरि छिप्पिएको भागलाई फ्याँक्नु पर्ने हुन्छ, कलिलो भागलाई यसरी नै केलाएर राख्नु पर्ने हुन्छ। यो पातलाई पनि साथीहरू सानो सानो टुक्रा गरी चिर्दिनु पर्ने हुन्छ। हेर्नु साथीहरू, म सबै फर्सीको मुन्टालाई एक एक गरी केलाइसके। हजुरहरू पनि यसरी नै केलाउनु होला। साथीहरू, यो फर्सीको मुन्टालाई दुईचोटि सफा पानीले पखाल्नु पर्ने हुन्छ। हजुरहरू पनि यसरी नै पखाल्नु होला। हेर्नु साथीहरू, म सबै फर्सीको मुन्टालाई पखालेर पनि प्लेटमा राखिसके। साथीहरू, अब यो फर्सीको मुन्टा पकाउन तर्फ लागौँ है। ग्यासमा अब म एउटा कराही बसालिसके। अब म 2 चम्चा घिउ हाले। हजुरहरू तेल पनि राख्न सक्नुहुन्छ, तर घिउमा पकाएको साग चाहिँ एकदमै मिठो हुन्छ। अब म यसमा थोरै जिरा फुराउँदैछु। अब जिरा फुरिसकेपछि यसमा म 4वटा रातो खुर्सानी हाले। ल साथीहरू, हेर्नुहोस्, खुर्सानी पनि ब्राउन भइसक्यो। म 4-5वटा चप गरेको टमाटर पनि हाले। यो सबै टमाटरलाई एकछिन मिडियम आँचमा सबै टमाटरलाई पकाइदिनु पर्ने हुन्छ। साथीहरू, टमाटर पनि पाकिसकेछ। यति जतिको टमाटर पाकिसकेपछि म अब यसमा 1 चम्चा जति धनियाँको धुलो हाले, आधी चम्चा जिराको धुलो हाल्छु, आधी चम्चा जति बेसारको धुलो पनि हाल्छु, स्वाद अनुसारको नुन पनि हाले। अब यो सबै मसलालाई टमाटरसँग एकछिन मिडियम आँचमा पकाइदिन्छु। त्यसपछि अघि मैले केलाएको सबै फर्सीको मुन्टा एड गरिदिन्छु। सबै मुन्टालाई एकछिन मजाले चलाइदिन्छु। तपाईहरू यसमा चामलको पिठो अथवा गहुँको पिठो पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ गहुँको पिठो राखे। यो गहुँको पिठो राख्नुभयो भने यो फर्सीको मुन्टाको स्वाद अलि फरक हुन्छ। यो सबै फर्सीको मुन्टालाई म बिस्तारै बिस्तारै मिडियम आँचमा पकाउँदै जान्छु। साथीहरू, तपाईहरू भिडियोमा देख्न सक्नुहुन्छ, यो फर्सीको मुन्टाबाट पानी निस्किसकेछ। फर्सीको मुन्टामा पानी हाल्नु पर्दैन, यसमा आफै पानी निस्किन्छ। पानी नसुकुन्जेल एकछिन मिडियम आँचमा पकाइदिनु पर्ने हुन्छ। त्यसपछि तयार हुन्छ हाम्रो मिठो फर्सीको मुन्टा। अब म सर्भ गर्दैछु। आजको मेरो यो रेसिपी फर्सीको मुन्टा तपाईहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thanks for watching.